नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता, बागमती प्रदेशका पूर्व मन्त्री रामेश्वर फुयाल। विशेष गरी आज हामी उहाँसँग नेकपा एमाले गर्दै अब आगामी महाधिवेशनको लागि गरेको तयारी र हिजो नेकपा एमालेको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले विशेष गरी यो 10 बुँदेको ल्याङल्याङ धेरै नगर्न र पार्टी एकता भएर अगाडि बढ्नको लागि नेताहरूलाई आग्रह गरिरहँदा भीम रावलले भने यो आपत्ति जनाउनु भएको छ र पार्टीलाई एकताबद्ध बनाउनको लागि 10 बुँदे नै मेन सूत्रधार भएको कुरा गर्नुभएको छ। अब नेकपा एमाले भोलिबाट ओडा अधिवेशन सुरु गर्दैछ र आगामी महाधिवेशनको लागि नेकपा एमाले कसरी अघि बढ्दैछ यावत विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, लाल सलाम।
आराम हुनुहुन्छ?
आराम छु।
अब तपाईँहरूले योभन्दा अगाडि बुटोलमा गर्ने भन्नुभएको थियो दशौँ महाधिवेशन, तर फेरि तपाईँहरूले अहिले चितवनमा गर्ने भनेर भन्नुभएको छ। यो भनेको चाहिँ चितवन प्रचण्डको निर्वाचन क्षेत्र, तपाईँहरूले चुनौती दिनको लागि चितवन भन्नुभएको प्रचण्डलाई।
चितवन नेपालभित्र पर्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको अधिवेशन हामीले विभिन्न अधिवेशन विभिन्न थलोहरूमा गर्दै आएका छौँ। त्यो क्रममा बागमती प्रदेश कमिटीको म सदस्य पनि हो। बागमती प्रदेश कमिटीले हामीले निर्णय गऱ्यौँ, हामी महाधिवेशनका लागि, राष्ट्रिय महाधिवेशनका लागि बागमती प्रदेश छानियोस् हामीले प्रस्ताव गऱ्यौँ। हाम्रो त्यो प्रस्तावलाई पार्टी केन्द्रले, स्थायी कमिटीले मध्यनजर गरेर निर्णयको टुङ्गोमा गयो। यो त आफ्नो पार्टीको महाधिवेशन आवश्यकता अनुसार गर्ने कुरा हो।
तर तपाईँहरूले अरू अप्सन थियो नि त, अरू अप्सन धेरै थियो, पोखरा थियो, विराटनगर थियो, वीरगञ्ज थियो, बुटवल थियो, तर चितवनमै गर्ने भनेको चाहिँ प्रचण्डलाई शक्ति प्रदर्शन गरेर देखाउनको लागि हो कि भन्ने आशंका छ नि।
चितवन कोही मानिस चितवन बुटवल हाम्रो पार्टीका पार्टी अध्यक्ष राजनेता केपी शर्मा ओलीले भन्नुभएको थियो, अर्को निर्णय भएन भने अथवा बुटवल सम्भावित थलो हो भनेर भन्नुभएको थियो। स्थायी कमिटीले टुङ्गो गर्यो, अर्को निर्णय भएन भने अथवा अर्को व्यवस्था भएन भने बुटवल करिब करिब टुङ्गोमा चाहिँ माग आएको छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ विधान अधिवेशनमा म पनि थिएँ, मैले त्यही शब्द सुने। अहिले आएर स्थायी कमिटीले हिजो 3 बजेको बैठकपछि स्थायी कमिटीले निर्णय गर्यो, तपाईँले निर्णय सुनाइरहनु भएको छ। यो निर्णय पार्टीले आवश्यकताले गर्यो। त्यो चाहिँ चितवन कसको जिल्ला भन्ने कुरा नभनौँ, चितवनवासीहरूको जिल्ला, नेपालको एउटा जिल्ला र हाम्रो प्रदेशभित्रको एउटा जिल्ला र हाम्रो देशभित्रको एउटा जिल्ला, हामीले त्यही आवश्यकता ठान्यौँ। किनभने 8औँ महाधिवेशन बुटवलमा भयो, 9औँ महाधिवेशन काठमाडौँमा भयो, अनि 10औँ महाधिवेशनमा चितवनमा भयो त राम्रो भयो भनेर वाह भन्नु।
तपाईँहरूको भोलिबाट वडा अधिवेशन हुँदैछ,
भोलि बाट होइन, भोलि देशभरिका 6000 वडामा एकैपल्ट अधिवेशन हुन्छ।
भोलि अधिवेशन हुँदैछ।
ठिक 11 बजे हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुहुन्छ।
यसमा त मैले सोध्न खोजेको के भने उतापट्टि भीम रावल र अष्टलक्ष्मी शाक्यले यो वडा अधिवेशनबाट गलत नेताको आगमन हुने भएकोले यसलाई रोक्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। तपाईँहरू चाहिँ किन जबरजस्ती गर्न खोज्दै हुनुहुन्छ?
तपाईँले सोध्नुभयो, म केन्द्रीय कमिटीको सदस्यकै हैसियतमा मुख्यमन्त्री मान्य अष्टलक्ष्मी शाक्यको मञ्चमै सुनिरहेको थिएँ, म सँगै थिएँ। उहाँले त्यो शब्दावली प्रयोग गर्नुभएकै छैन। म यति भने कि पार्टीमा यस्ता यस्ता समस्या हुन सक्छन् भन्ने बारेमा व्याख्याका हिसाबले उहाँले राख्नुभएको हो र त्यसो भएको हुनाले म आफू त सुनि गवाह पनि हो, सुनिजान्ने पनि हो। त्यसो भएको हुनाले यो शब्दावलीको हिसाबले मुख्यमन्त्री अथवा पार्टीका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले भन्नुभएको पनि छैन। र स्थायी कमिटीमा के भयो भन्ने बारेमा त तपाईँले जे सुनिरहनु भएको छ अथवा मैले पनि जे सुनिरहेको छु, त्यो विचारहरू त पार्टीमा, जिउँदो पार्टीमा आउँदैन। कहाँ अधिवेशन गर्ने भनेर ठाउँ ठाउँ ठाउँको माग छ, काठमाडौँमा गर्ने भन्ने पनि माग थियो, छलफलमा थियो माग, काठमाडौँ गऱ्यो भने त्यो मनलाई लागेको थियो। तर चितवन निर्णय भयो, बुटवल यो पटक नगर्ने भन्ने कुरा भयो, देशभित्र जहाँ गरे पनि भयो नि। त्यसो भए नेपाल कम्युनिस्ट पार्टी एमाले अब विवाद रहित ढङ्गले अगाडि बढ्छ, गुटको गुन्जाइस हुने अवस्था पनि हुँदैन।
पार्टीभित्र सहमतिमै जान सक्ने अन्तिम प्रयास हुन्छ।
तर एउटा विषय चाहिँ तपाईँहरूले 10 बुँदे कार्यान्वयनको पक्षधर नेताहरूलाई तपाईँहरूले हिजो पार्टीलाई तपाईँहरूको पार्टीको सरकार हुँदाखेरि त्यहाँबाट चाहिँ बहिर्गमन गराउनको लागि भूमिका खेलेकाले यो महाधिवेशनबाट चाहिँ 10 जना नेताहरूलाई विशेष गरी 10 बुँदे सूत्र एउटा भनौँ न सहमतिका सूत्रधार लिएर हिँड्ने नेताहरूलाई चाहिँ पाखा लगाउन तपाईँहरूले निकै ठुलो डिजाइन गर्दै हुनुहुन्छ नि त,
व्यक्तिको बारेमा त तपाईँले सोध्नुभयो, त्यो कहाँ छ र?
उहाँहरूले भन्दै हुनुहुन्छ
जे प्रश्न तपाईँले गरिरहनु भएको त्यो अवस्था एमाले भित्र छैन। एमाले भित्र राजनेता केपी शर्मा ओलीले भनेको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले र बाँकी सबै नेताहरू पनि प्रष्ट हुनुहुन्छ समाजवाद निर्माणमा एकताबद्ध भएर अगाडि बढ्न। त्यहाँ त योग्यता क्षमताको प्रश्न त महाधिवेशनमा टुङ्गो लगाइहाल्छ, अधिवेशनमा टुङ्गो लगाइहाल्छ र सहमतिमा सकिने कुरा सहमतिमा जान्छ। एउटै पदमा दुईजनालाई उठ्न मन लाग्यो भने त्यसको टुङ्गो चाहिँ लोकप्रिय
होइन। आज यसो हेर्दाखेरि पूर्व माओवादीका नेताहरू बादल, रामबहादुर थापा बादल लगायतलाई तपाईँहरू विशेष गरी सत्तापन पक्षले चाहिँ काखा लिएको देखिन्छ। 10 बुँदे सहमतिको कार्यान्वयन गर्ने नेताहरूलाई त तपाईँहरूले पाखा लाउँदै हुनुहुन्छ नि
एमाले भित्र असहमति छ भन्ने खोजी नै नगर्नुहोस्। असहमतिको अवस्था छैन। जुन पात झरेको थियो, कुहिएको थियो, पात झरेर गयो। 14 वर्ष, 13 वर्ष, 10 वर्ष पार्टीको नेतृत्व गरेकाहरूले त्यही पार्टी सकौँ भनेर भने तपाईँले सुन्नुभएको छ। त्यो के कारणले भने निर्वाचनमा पराजित भएपछि हो। माधव कुमार नेपालले 9औं महाधिवेशनमा मत नपुगेको होइन, मत नपुगेपछि 14 वर्ष पार्टीको पहिलो मानिस भएर चाहिँ नेतृत्व गरे पछाडि कति वर्षको तलतल लाग्छ त्यो पदमा बसिरहन। त्यसैले पदलोलुप्ता हो, अवसरवाद हो, दक्षिणपन्थ हो र नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवाद निर्माणको दिशाबाट अगाडि नबढ्ने अनि समाज कम्युनिस्ट पार्टीको सरकार ढाल्ने अनि दक्षिणपन्थी सरकार बनाउन लाग्ने, अवसरवादी झुन्डलाई बोकेर हिँड्ने अनि एकीकृत समाजवादी हुन्छ त्यो पार्टीको नाम। र व्यक्तिको सन्दर्भमा पनि तपाईँ आफै भन्नुहोस्, नेतृत्व 70 वर्ष पुग्न लागिसक्यो, 14 वर्ष पहिलो मानिस भएर चाहिँ नेतृत्व गर्यो, जहिले पनि पार्टी दोस्रा मात्रै भयो। जब पार्टी जहिले पनि दोस्रा बनाउँछन् तिनै व्यक्तिले आज पार्टी विभाजित गर्ने जुन टुङ्गोमा उहाँ पुग्नुभएको छ, म त दुःख व्यक्त गर्न चाहन्छु। नेपाली जनताले त्यो चाहेको होइन, समाजवाद निर्माण होइन।
होइन? भीम, तपाईँले भन्नु त भन्नुभयो, भीम रावलले ट्विटमै भन्नुभएको छ नि त, अनि असन्तुष्टि व्यक्त गर्नुभएको छ नि त, एक तारे त्यो बजाएर ल्याङ ल्याङ धेरै नगर्नु भनेर अध्यक्ष केपी शर्मा ओलीले भएपछि यो एक तारे होइन, यो 11 तारे हो।
अब
यो भनेको यो 10 बुँदे भनेको पार्टीलाई एकताबद्ध गराउने, तपाईँहरू ठन्डा दिमागले सोच्नुहोस् भनेर उहाँले ट्विटमा गर्नुभएको छ।
म
तपाईँ कसरी चाहिँ
सुन्नुहोस् न, नेताहरूले कसले कसले कहाँ कहाँ भन्नुभयो भन्ने कुरा भन्दा नि पार्टीको समग्र दृष्टिकोण म तपाईँलाई राख्न चाहन्छु।
असन्तुष्टि त्यहाँ छ भन्ने कुराको प्रमाण भयो नि सर?
होला केही विषयहरूमा होइन, म तपाईँलाई के भन्न चाहन्छु भने असन्तुष्टि छैन।
तपाईँ भन्नुहुन्छ असन्तुष्टि कहीँ छैन भन्नुहुन्छ नि।
तपाईँले जे प्रश्न गरिरहनु भएको छ त्यसको सम्बोधन हामी अधिवेशन मार्फत गर्छौँ, महाधिवेशन मार्फत गर्छौँ। हामीले 6000 वडामा अधिवेशन गर्न गइरहेछौँ। 6000 वडामा अधिवेशन गर्न गइरहेका बखत अध्यक्ष बन्न मन लाग्ने, उपाध्यक्ष बन्न मन लाग्ने, सचिव बन्न मन लाग्ने, सदस्य बन्न मन लाग्ने त सयौँ कार्यकर्ताहरू हुँदैनन् त प्रत्येक वडामा। त त्यसको टुङ्गो हामी अन्तिम प्रयास चाहिँ सहमतिमा गर्छौँ। त्यो पनि भएन भने त लोकतान्त्रिक विधि त छँदैछ नि। त्यसो भएको हुनाले नेपाल कम्युनिस्ट पार्टी एमाले लोकतान्त्रिक प्रणालीको लोकतान्त्रिक विधि मा आफ्नो शासन सञ्चालन गर्ने, आफूभित्रको सुशासन गर्ने दक्षिण एसियाका कम्युनिस्ट पार्टीहरूमध्ये हाम्रो रोजा पार्टी होला। म यही भन्न चाहन्छु, लोकतान्त्रिक म यति बताउन चाहन्छु,
दक्षिण एसिया मात्रै होइन, कुनै समय विश्वकै एउटा शक्ति र एउटा चाहिँ त्यहाँ सङ्गठनको हिसाबले हेर्दाखेरि त चीन पछिको त दोस्रो थियो नि, तपाईँ भन्नुहोस् न।
म आजै बताउन चाहन्छु, म छिन्न भिन्न त सुन्नु न, पात केही झरे होलान्, केही पातहरू झरे होलान्, म झरेन भन्दिनँ, नयाँ पात उम्रिया हेर्नु देख्नुहुन्न।
आज तपाईँहरू छिन्न भिन्न हुनुभएको छ, खोज्नुपर्ने अवस्था छ नि आज। नयाँ पात तपाईँहरूकोपट्टि पलाउने हो कि अर्कोपट्टि पलाउने हो त्यो त भन्न सक्ने अवस्था छैन।
त्यो त अहिले देश परमादेशले चलेको छ, जनादेशको आह्वान हुन्छ, नवराजको रूपमा नेपाल कम्युनिस्ट पार्टी तयार हुन्छ र
त्यो त के गरिस् मगरी आफ्नै ढङ्गले तपाईँहरूले नै आफ्नो पोल्टामा भएको सरकार अर्काको पोल्टामा बुझाउने अवस्थामा पुग्नुभयो।
त्यतिखेर जनताले नवराज खोज्छन्, माला लगाइदिन्छन्। हाम्रो सेवा जनतालाई, मेरो विचारमा नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको सेवाको पार्टी हो, हाम्रो सेवा पुग्छ। जनताले नवराज खोज्दै खोज्दै एमाले आउँछ।
एमालेमा नवराज भेटिएको छैन कि नवराज नै जन्मिएनन्?
जनताको हातमा माला छ, निर्वाचन आउँछ, त्यसपछि एमालेका प्रतिनिधिहरू सेवा गरे बापत जनताले चुन्नेछन्। हामी शासक पार्टी होइन, हामी सेवक पार्टी बन्न चाहन्छौँ, जनताको सेवा गर्न चाहन्छौँ।
तर तपाईँहरूको पछिल्लो यो 3.5 वर्षको कार्यकाल हेर्दा त तपाईँहरू शासक जस्तो देखिनुभयो नि, सेवक कसरी देखिनुभयो?
त्यो ढलेको धरहरा उठेपछि पुरिएको बाँझिएको रानी पोखरीमा टन्न सौन्दर्यीकरण सहितको पानी भरिएपछि अथवा भूकम्पले ढलेका घरहरू बनेपछि, सामुदायिक स्कुलहरू होटल जस्तै बनेपछि अनि रेल र तेलका सपना पुरा हुन थालेपछि तपाईँले प्रश्न गरे होइन?
होइन, समृद्ध नेपाल सुखी नेपाली भनेको त्यही हो
अम्लेखगञ्जको म सोध्न चाहन्छु तपाईँलाई, अम्लेखगञ्जको पोखरीमा तेल भरिया छ कि पानी भरिया छ?
होइन?
मैले तपाईँलाई सोधेको।
त्यहाँ पानी तेलै भरियो होला, तर जनताको अवस्थामा विशेष गरी हेर्नुहोस् न, तपाईँहरूले भनेको धरहरा चढिँदैमा, रानी पोखरीमा पानी भरिँदैमा जनताको आधारभूत एउटा जीवन स्तरमा त के फरक पारो र?
त्यो विश्वास गर्थे मान्छे होइन? विश्वास गर्थे मान्छे? मैले तपाईँलाई सोधेको होइन, होइन, होइन। ढलेको धरहरा उठ्नु, भत्केका घरहरूका नागरिकहरूले न्यानो घर पाउनु, अनि पानी नभएकाहरूले पानी, मेलम्चीकै पानी पनि उपत्यकावासीले मेलम्चीको पानी त केही महिना त खाए नि, त्यो बाढी त हामीले ल्याएको होइन, हो त? विपद त हामीले ल्याएको होइन। त त्यो विपदभन्दा अगाडि काठमाडौँ उपत्यकामा पानी एकपटक वालछेल आइपुग्यो होइन,
त्यो त धाराबाट पानी झर्नै लागे पछाडि हामीले गर्यौँ भनेर तपाईँहरूले चाहिँ नारा लगाउनु भयो भनेर काङ्ग्रेस पार्टीका नेताहरू भन्दै हुनुहुन्छ।
होइन। त्यसो भए
त्यो हिजो आजभन्दा 28 वर्ष अगाडिदेखि गरेको सङ्घर्ष अनि पानी झार्ने बेलामा चाहिँ
सम्मानित नेता, म सम्मानित नेता कृष्णप्रसाद भट्टराईलाई सम्झिन चाहन्छु। के सम्झिन चाहन्छु भने त्यो सपनामा काम गर्ने कि भन्नुभयो, तर त्यो पानी झार्ने, त्यो होइन, त्यो झार्ने, पानी झार्ने गरी काम गर्ने राजनेता केपी शर्मा ओलीको जित होइन।
होइन। यसै मलाई जवाफ दिनुहोस् त, यो कृष्णप्रसाद भट्टराईको जित हो कि केपी शर्मा ओलीको जित हो यो?
सपना देख्ने कुरामा कृष्णप्रसाद भट्टराईले त्यही बेलामा सपना देख्नुभयो, दुवैलाई सम्झने सपना, त्यो बेलामा सपना बुन्ने कृष्णप्रसाद भट्टराईलाई पनि सम्झ्यो र यो कारगर रूपले काम सम्पन्न गर्ने राजनेता केपी शर्मा ओलीको सरकारलाई पनि सम्झौँ न।
अनि हामीले कसलाई सम्झिने? कृष्णप्रसाद भट्टराईले सम्झिने कि
बिग्रन्छ पाप लाग्छ? तपाईँलाई सोधे पाप लाग्छ? सत्य कुरा गरौँ न, दुधको दुध भनौँ पानीको पानी भनौँ,
होइन? अब पाप नलाग, तर हेर्नुहोस् त, त्यो 28 वर्षभित्रमा कतिवटा सरकारले काम गरे, तिनीहरूलाई सम्झिने कि नसम्झिने भन्नुहोस् त?
होइन? दुधको दुध पानीको पानी हो कि होइन? ती काम नगर्ने सरकारलाई किन सम्झिनुहुन्छ? नेपालमा चारवटा सरकार सम्झिनुपर्छ।
उनीहरूले काम गर्दै गरेन।
एउटा भीमसेन थापाको सरकार, अर्को बीपी कोइरालाको सरकार 15 सालको, त्यसपछि मनमोहन अधिकारीको सरकार, त्यसपछि राजनेता केपी शर्मा ओलीको सरकार। यी चार सरकार सम्झिनुपर्छ। प्रदेशमा भन्नुहुन्छ भने, प्रदेशमा म बागमती प्रदेशमा भन्नुहुन्छ भने डोरमणि पौडेलको सरकार सम्झिनुपर्छ र आउँदो 1.5 वर्ष पनि अष्टलक्ष्मी शाक्यको सरकार सम्झने गरी काम गर्न चाहन्छौँ।
त्यो सम्झिने चाहिँ तपाईँहरूले र तपाईँहरूका पार्टीका नेता कार्यकर्ताले मात्रै होला
मत पुगेन भने हामी भैँमा बसौँ, मत पुगेन भने त भैँमा बसौँला नि।
होइन? तपाईँहरू आफ्नो पार्टीको सरकार मात्रै सम्झिनुहुन्छ, अर्काको पार्टीको सरकारले केही काम गरेका छैनन्।
नेपाल कम्युनिस्ट समाजवाद निर्माण,
तपाईँले भन्नुभयो नि यतापट्टि भन्दाखेरि यही मेलम्चीकै कुरा गर्दाखेरि त्यो 28 वर्ष लागेर सङ्घर्ष गर्ने त्यहाँ काम गर्नको लागि अरू सरकारको भूमिका केही पनि थिएन।
समाजवाद निर्माणका लागि होइन, रिजल्ट ल्याए परिणाम खोज्ने होइन। सपना देख्नेको पनि हिसाब हुन्छ, परिणाम देखाउनेको पनि हिसाब हुन्छ, होइन? तपाईँलाई सोधेँ मैले, हो कि होइन? म यही भन्न चाहन्छु, यो बिचमा हामीले समाजवाद निर्माणको सपना देख्यौँ। 6 सालमा पार्टी स्थापना भयो, नेकपा, नेपाल कम्युनिस्ट पार्टी। पुष्पलालले, राजनेता पुष्पलालले देखेको सपनालाई पुरा गर्ने दिशामा अल्पमतको नि सरकारले यसरी काम गर्छ भनेर राजनेता मनमोहन अधिकारीले आफ्ना काम देखाउनु भयो र बहुदलीय प्रतिस्पर्धामा आधारित रहेर संसारमा कम्युनिस्ट पार्टीहरू उक्लिरहेका बखत राजनेता मदन भण्डारीले जनताको बहुदलीय जनवादी सिद्धान्तको प्रतिपादन गर्नुभयो, उहाँको नेतृत्वमा प्रतिपादन भयो। आज राजनेता केपी शर्मा ओलीको नेतृत्वमा हामी समाजवाद निर्माण, समाजवाद उन्मुख संविधान सही गरेर त म नि सही गरेर आएको हो र त्यो समाजवाद निर्माणको दिशामा हामी काम गरिरहेका छौँ।
अब यतापट्टि अब यो महाधिवेशनमा, यो महाधिवेशनले तपाईँहरूको नेकपा एमाले भित्र नयाँ नेतृत्व, नयाँ अनुहार, नयाँ युवा जोस जाँगर सहितका भरिएका युवा बाहिर आउँछन् कि पुरानै हिजैका टेस्टेड जनताले देखिसकेका एक ढङ्गले फेलियर भइसकेका नेता अगाडि आउँछन् भन्नुहोस् त?
म तपाईँलाई भन्न चाहन्छु, त्यो महान लेनिनलाई म सम्झिरहेको छु। तीन तरेलीको नेतृत्व चाहिन्छ। तीन तरेली भनेको तीन उमेर समूहको पनि नेतृत्व चाहिन्छ। त्यो नेतृत्व यो पटक बन्छ, किनभने हामीले 8औं राष्ट्रिय महाधिवेशनमै 70 वर्षपछि नेतृत्व कार्यकारी जिम्मेवारीबाट बिदा हुने, दुई कार्यकाल प्रमुख पदमा रहने, त्यसपछि बिदा हुने, यो प्रणाली लागू गर्न सक्ने नेपालमा अरू कुनै पार्टी छ? तपाईँलाई सोधे, अरू कुनै पार्टी छ? हामीले भर्खरै पनि निर्णय गऱ्यौँ, हामीले भर्खर पनि निर्णय गऱ्यौँ, होइन?
तपाईँहरूले यो घोषणा गरेको कहिले भन्नुहोस् त? घोषणा गरेको कहिले?
आठौँ महाधिवेशनमा, आठौँ
अनि अहिले हामी मनाउँदै गर्दैछौँ 10औं 9 महाधिवेशन तपाईँहरूले कार्यान्वयन किन गर्नु भएन?
महाधिवेशनमा कार्यान्वयन गऱ्यौँ, नवौँमा म कार्यान्वयन सुनाउन चाहन्छु। सिद्धिलाल सिंह बिदा हुनुभयो, भरतमोहन अधिकारी बिदा हुनुभयो, तपाईँलाई थाहा छ नि। हामीले कार्यान्वयन गरेका छैन। न उमेरै 70 पुगेको छैन, घोक्राउनु भएर 70 उमेर पुगेपछि उम्मेदवारी नै हुँदैन।
तर 70 त भन्नुभयो, तपाईँहरूले 70 वर्षलाई बडो तपाईँहरूले चाहिँ चलाखीपूर्ण ढङ्गबाट केपी शर्मा ओलीलाई उपयुक्त हुने ढङ्गबाट चाहिँ बयान गर्नुभयो नि।
अब
फेरि यो त बिर्सिनु भएन नि।
उहाँको आमाले दिएको जन्मलाई हामीले सच्याउनु मिल्छ?
अनि उहाँले आमाले दिएको जन्मलाई सच्याउन मिलेन, तर तपाईँहरू भन्न चाहिँ 70 वर्ष भन्ने, तर उमेर 75 पुग्दासम्म पनि पार्टी अध्यक्ष बन्न मिल्ने, तपाईँहरूले त्यो सजिलो बनाइदिनु भयो नि।
होइन, होइन, होइन। तपाईँले के छैटौँ आठौँ राष्ट्रिय महाधिवेशनमा निर्णय गर्दा हामी त्यहाँ हामीले निर्णय गरेका थिएन। आठौँ राष्ट्रिय महाधिवेशनको निर्णय नौौँ महाधिवेशनमा त्यसैलाई निर्णय सदर गरेका थियो। बरु एकीकरणको बेलामा केही नेताहरूले चलाखीपूर्ण ढङ्गले त्यसलाई हटाएका थिए, हामीले स्थापित गऱ्यौँ र केपी शर्मा ओलीकै प्रस्तावमा यो स्थापित भयो। अनि केपी ओलीसँगै प्रश्न हुन्छ?
होइन, यो उमेर हद भनेको चाहिँ तपाईँहरूले 70 वर्षै राख्नु भएको कि 75? यो चाहिँ कसरी 70 वर्ष भयो?
70 वर्ष, 70 वर्षमा उम्मेदवारी दिन पाउँछ, त्यस पछाडि कति वर्ष हुँदै जान्छ त बेग्लै कुरा हो। यो केपी ओलीलाई हेरेर बनाएको होइन। 70 आफ्नो प्रस्तावमा केपी शर्मा ओलीले आठौँ राष्ट्रिय महाधिवेशनको निर्णयलाई कार्यान्वयन गर्नुभएको हो,
भोलि तपाईँहरूले पार्टीको महाधिवेशन 10 वर्षमा गर्नु होला अरे, मानिलिउँ 10 वर्षमा गर्नु होला,
होइन? तपाईँको त्यो प्रश्न छ नि। अब नेपालमा
10 वर्षमा गर्नु होला, अनि फेरि 70 वर्ष नपुग्दै भएको व्यक्ति 80 वर्षसम्म चाहिँ पार्टी अध्यक्ष
10 तपाईँले प्रश्न गरेकै मिलेन, तपाईँले प्रश्न गरेकै मिलेन। दल सम्बन्धी कानुन तपाईँ पल्टाएर हेर्नुहोस्, संविधान पल्टाएर हेर्नुहोस्, होइन, संविधान पल्टाएर हेर्नुहोस्, महाधिवेशनको अवधि कति छ दलहरूको?
होइन संशोधन गर्न सकिन्छ नि। होइन, नेताहरूले हेर्नुहोस्, नेताहरूले आफूलाई अनुकूल हुने गरी संविधानै संशोधन हुन्छ, कानुन संशोधन हुन्छ, पार्टीको विधान संशोधन हुन्छ, त्यो नहोला भन्ने के चाहिँ ग्यारेन्टी छ भन्नुहोस् त?
तपाईँले पल्टाएर हेर्नु पर्यो पहिला। मतलब त्यो कानुन मैले सुन, म त्यही कानुन सुन, त्यही कानुनमा सही गरेर आएको म संविधान सभाको सदस्यलाई यो प्रश्न नगरिदिनुहोस् कृपया। कुनै पनि हालतमा संविधान यो प्रयोजनका लागि नेपालमा संशोधन हुँदैन होला। हुन त तपाईँले अहिले देख्नु पार्टी फुटाउनु पर्यो। हामीले र राख्यौँ हिजो, सुन न, र होइन, र राख्यौँ, हामीले र राख्यौँ।
देखियो नि त्यहीँ तपाईँ काहीँ हुँदैन भनेर आफै बोल्नुभयो अहिले तपाईँले, होइन
माधव नेपाल अथवा अर्को कुनै नेतृत्व अथवा अर्को कुनै नेतृत्व अथवा कुनै नेतृत्वको लागि आवश्यकता पर्यो।
वा राखिदिनु भयो।
आवश्यकता परेपछि सरकारले अध्यादेश जारी गर्यो, त्यसपछि दर्ता सक्यो, होइन, पार्टीको दर्ता सक्यो, दर्ता सकेपछि फेरि फिर्ता ल्यायो,
40बाट 20मा झारेर रको ठाउँमा वा आयो, अनि त्यसो हुँदाखेरि आफूलाई अनुकूल हुने किसिमले संशोधन हुँदो रहेछ भन्ने प्रमाण त त्यहाँ तपाईँले भनिहाल्नुभयो।
होइन, यो होइन, अध्यादेश फिर्ता पनि गरेर यो संविधान च्यात्ने काम गठबन्धनले गरिरहेको छ। यो
अनि तपाईँहरू पनि त्योभन्दा बाहिरबाट चाहिँ दुधले नुहाएर आएको त होइन नि फेरि,
दक्षिणपन्थी गठबन्धनका लागि यो काम गरियो, नत्र भने त्यो अध्यादेश किन फिर्ता ल्याए? तपाईँको लोकप्रिय समाचार माध्यम मार्फत मैले उहाँहरूलाई सोधिरहेको छु, जनताको बिचमा पनि यो कुरा गरिरहेको छु। केही निमेषका लागि भने केही दिनका लागि, केही महिनाका लागि अध्यादेश ल्याइयो, त्यो अध्यादेश फेरि खारेज गरिसकियो, पार्टी दर्ता गरिसकियो, पार्टीहरू फुटाइसकियो, होइन? यो त दुःखद कुरा हो नि। यो चाहिँ इतिहासकार बाबुराम आचार्यले भन्नुभएको छ अब यस्तो कहिल्यै नहोस् भन्ने।
होइन? उहाँहरूले त्यस विषयमा चाहिँ होइन, मेरो प्रश्न त्यहाँ थिएन।
मलाई पनि त्यस्तै लागिरहेछ।
उहाँहरूले त्यो गर्नुभयो या चाहिँ तपाईँहरूको पार्टी फुट्यो, उतापट्टि जसपा पनि फुट्यो, त्यसले गर्दा तपाईँहरूलाई घाटा भयो। तर मेरो प्रश्न चाहिँ कहाँ थियो भने नेपालका राजनीतिक दलहरू नै आफूलाई सहज हुने किसिमले संविधानलाई पनि संशोधन हुन्छ, कानुनलाई पनि संशोधन गर्न तयार हुनुहुन्छ, पार्टीको विधानलाई पनि संशोधन गर्न तयार हुनुहुन्छ भन्ने प्रश्न चाहिँ मैले गर्न खोजेको थिएँ कि तपाईँलाई।
म लोकतन्त्रमा विश्वास गर्छु। नेपालको लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक आन्दोलनको मुख्य पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले हो र पार्टीभित्रको लोकतान्त्रिकरणको मुद्दालाई पनि उठाउने राजनेताको नाम केपी शर्मा ओली हो। उहाँले जुन प्रणालीलाई स्थापित गर्नको लागि आफूलाई उभ्याउनु भयो र तपाईँले अहिले प्रश्न गर्नुभयो पार्टी विभाजनको प्रयोजनको लागि अध्यादेश आयो, पार्टीहरू दर्ता भए, अध्यादेश फिर्ता भयो।
तपाईँहरूले जे सिकाउनु भयो उहाँहरूले त्यही गर्नुभयो।
यो दुःखद कुरा हो,
सिकाउनु तपाईँहरू पनि त गलत हुनुभयो नि, तपाईँहरूले सिकाएको होइन।
होइन? कसरी हामीले गर्यौँ? म तपाईँलाई सोध्न चाहन्छु, हामी कोही पनि दुध लिनु आएका छैनौँ तपाईँले भन्नुभएको होइन? हो, हामी कोही पनि दुध लिनु आएको नहोला।
तर म तपाईँलाई यति बताउन चाहन्छु, यो गतिविधिमा खरो रूपले कुन पार्टी उभियो त्यो कुरा त जनताले हेरिरहनु भएको छ, मतदान मार्फत टुङ्गो गरिहाल्नु होला। त्यसैले हामी ताजा जनादेशमा जान चाहन्छौँ। ताजा जनादेश यो अवस्थामा अनिवार्य कुरा हो, किनभने एउटा सरकार बन्न होइन, एउटा सरकार बन्न एउटा
तर यो विषयमा तपाईँहरूलाई नैतिकताको आधारमा धेरै बोल्ने अधिकार चाहिँ छ जस्तो मलाई लाग्दैन। किन भन्नुहोस् न, तपाईँले बुझि पनि सक्नुभयो यो विषय धेरै के अरे यसलाई अलिकति तन्काउने, यसलाई तपाईँहरूले धेरै आलोचना गर्ने तपाईँहरूको नैतिक अधिकार किन छैन भने हिजो तपाईँहरूले पनि त्यही गर्नुभयो, अनि आफूले गर्दा चाहिँ सत्य भन्ने, अर्काले गर्दा असत्य किन भन्नुहुन्छ तपाईँहरू?
म तपाईँलाई नैतिक अधिकारको कुरा चाहिँ के हो भने हिजो वा नै थियो, केन्द्रीय समितिको 40% वा संसदीय दलको 40% भन्ने थियो हिजो। त्यसमा सही गरेर आउने एकजना संविधान सभाको सदस्य म पनि हो, होइन। राजनीतिक दल सम्बन्धी कानुनमा हामी त्यही व्यवस्था गरेका थियौँ। वा आएको थियो, वालाई हामीले र बनायौँ। र बनाएको किनभने होइन नहोस् भनेर मैले त संविधान बनाएको कुरा गरेको, 74 अगाडिको कुरा गरेँ।
त्यो बनाउन पाइन्छ भनेर हस्तक्षेप गरेर आउनु भएको कि पाइँदैन भनेर गर्नुभएको थियो? अनि किन गर्नुभयो तपाईँहरूले? तपाईँहरूको पार्टीले किन गर्यो भन्नुहोस्?
म तपाईँलाई भनिरहेको छु, अवस्था के पनि हुँदो रहेछ भने कतिपय दलहरू हामीले चाहेर मात्रै पनि फुट्न चाहने अवस्था पनि बन्दो रहेछ। हामीले त एकता चाह्यौँ, त्यसका लागि कडा कानुन बनायौँ, त्यसका लागि 40%को सट्टा चाहिँ 30मा झार्न सकिन्छ कि अथवा वा नै र नै कायम राखेर 30-30 गर्नुपर्छ कि, यस्ता प्रयोग चाहिँ एमाले त्यो प्रस्ताव ल्याएकै हो, फिर्ता ल्याए पनि हो, त्यो कुरा म अस्वीकार गर्दिनँ।
होइन, यो भनेको चाहिँ तपाईँले भनेको चाहिँ हामीले गलत गरेका थियौँ, फिर्ता लियौँ भन्ने चाहिँ हो।
तर 20% ल्याएपछि 20% सुन न, 20% ल्याएपछि बल्ल पार्टी फुट्ने भए भनेपछि यो गठबन्धन, यो दक्षिणपन्थी गठबन्धनका लागि यो काम गरियो।
होइन, हामी निष्कर्षमा पुगौँ न, यो विषयको निष्कर्षमा कसरी पुगौँ भने हिजो हामीले पनि एउटा दल सम्बन्धी ऐनमा तपाईँले
यो नेपाली जनताले हाम्रो होइन, हाम्रो कार्य होइन, यसमा म स्वीकार गर्छु। म के स्वीकार गर्छु भने नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हुँदा जुन अध्यादेश आयो र पछाडि फिर्ता भयो, त्यसबारेमा हामीले ल्याएको अङ्क 30-30 थियो। तपाईँहरूले त्यो थाहा पाउनु भएको छ, त्यो प्रिन्टेडै भएको कुरा हो। अहिले त कुन साइजमा गएपछि पार्टी फुट्छन्, दक्षिणपन्थी गठबन्धन बन्न सक्छ भन्ने गरी 20मा जारियो। 20-20 भने लायक अङ्क थियो कि थिएन तपाईँ आफै पनि आम जनताले हेर्नु भएको छ नि त। मैले बोलेको कुरा, तपाईँले मलाई सोधेको कुरा त विश्वभरि मानिसहरूले हेर्नेछन्। त्यसको मूल्याङ्कन एक दिन होला, त्यसको मूल्याङ्कनमा त्यो निष्कर्षमा जाँदा एमालेलाई जे अङ्क दिने हो नि जनताले दिइहाल्छ नि, त्यो अङ्कको बारेमा मेरो भन्नु छैन। तर अचम्मको कुरा, त्यो अध्यादेश फिर्ता किन गरे? दर्ता सक्यो, फिर्ता किन गरे?
होइन, तपाईँहरूले चाहिँ फिर्ता किन गरे?
कायम राखे भए के हुन्थ्यो होइन? कायम गरे, कायमै राखे हो त्यतिखेर।
तपाईँहरूले चाहिँ तपाईँ उहाँहरूको प्रश्न त उहाँ छोडिदिउँ, तपाईँहरूले किन फिर्ता गरे त?
हाम्रो त हाम्रो पार्टीभित्रै हो, हाम्रो पार्टीभित्रै त्यो विषयलाई अहिले फिर्ता लिनु वाञ्छनीय छ भन्नेमा गयौँ र हामी लियौँ।
किन ल्याउनु भयो अनि किन फिर्ता गर्नुभयो?
तर त्यसको अङ्क र अहिले सरकारले झारेको अङ्क म त्यो तपाईँलाई सोध्न चाहन्छु, तपाईँले दाँजेर हेर्न सक्नुहुन्छ।
होइन, थोरै खाए पनि 20, धेरै खाए पनि 20 सर।
र म अहिले कुरा यो सरकार चाहिँ सुन न, 3
हामीले थोरै 20 खाएको भनेर त तपाईँहरू पन्छिने काम त गर्न पाउनुहुन्न।
महिनासम्म गठबन्धनले मन्त्री परिषदको पूर्णता पनि दिन सकेन। मान्छे मारेर यसले आफ्नो कामको प्रगति सुरु गर्यो, सुकुम्बासीहरू मारेर। जग्गा विहीनहरूलाई हामी त घरविहीनहरूलाई आवास दिन चाहन्थ्यौँ, आवासविहीनहरूलाई हामी घर नभएकालाई बेघरबारलाई घरबारी दिन चाहन्थ्यौँ। त्यसका लागि हामीले 77 जिल्लामै सुकुम्बासीहरूको लाई लाल पूर्जा उपलब्ध गराउनको लागि करिब करिब अन्तिम चरणमा पुगेका थियौँ। यो सरकारले आएर त त्यो लाल पूर्जा दिने नै अभियानलाई भङ्ग गर्यो, सुकुम्बासीहरूलाई मार्न सुरु
अनि तपाईँहरूलाई पनि एक वर्षसम्म तपाईँहरू चाहिँ के हेरेर बस्नुभयो त?
गर्यो।
एक वर्षसम्म तपाईँहरूलाई समय थिएन।
अर्को कुरा, 3 महिनासम्म सरकारको पूर्णता पनि नदिने सरकारले। म आज मात्रै एउटा व्यङ्ग्यचित्र हेरेको, अब 100 दिन कट्दा के गर्ने भनेपछि एउटा केक चाहिँ काट्ने, किनभने काम नगरे बापत भन्ने व्यङ्ग्यचित्र पढेँ हो। ओहो, आफ्नो सरकार त त्यस्तै छ, किन मान्नुपर्ने सरकार त यही भयो नि त। निर्वाचित सत्तामा जुन सरकार भयो त मान्नै पर्यो।
होइन, एउटा प्रश्न चाहिँ मेरो के हो भने तपाईँहरूले भन्नुभयो धेरै महत्त्वपूर्ण विधेयकहरू यो सरकारले फेल
अवश्य
गरायो। त्यसमा तपाईँहरूले पनि तपाईँहरूलाई लामो समय एउटा समय पनि थियो, एक वर्षसम्म तपाईँहरूलाई चाहिँ त्यो पास गराउने, किनकि तपाईँहरूको त्यति बेला बहुमतको सरकार थियो, मौका थियो, तपाईँहरूले गर्नु भएन। फेरि पछाडि त्यो यो सरकारले पनि गर्थ्यो, तपाईँहरूले बारम्बार तपाईँहरूले संसद अवरुद्ध गरिरहने अनि आफैले ल्याएका ती महत्त्वपूर्ण विधेयकहरू असफल गर्न तपाईँहरू जिम्मेवार होइन?
संविधान निर्माण पछाडि 300 भन्दा बढी कानुन बनाउने सरकार, भर्खरै गएको केपी शर्मा ओलीको सरकार होइन, 59वटा कानुन बनाउने सरकार डोरमणि पौडेलको बागमती प्रदेशको सरकार हो।
नाम आफ्नो नाम बागमती प्रदेश झन्डै सर्वसम्मतिमा राख्ने पनि बागमती डोरमणि पौडेलकै सरकार हो। स्थायी राजधानी समयमा तोक्न सक्ने पनि डोरमणि पौडेलको नेतृत्वको बागमतीको सरकार हो। तपाईँ राम्रा कुरा नि हेर्नुहोस् न। र नपुगको बारेमा त म के भने 100 दिनमा बल्ल सरकारले चाहिँ रूप ग्रहण गरेको छ। त्यो रूप पनि बनेकै दिनदेखि राजीनामा सुरु भएको छ, होइन त? प्रधान न्यायाधीशको भागमा अथवा अर्को को न्यायाधीशका भागमा पनि मन्त्री परेको छ भन्छन्, राजीनामा पनि भएको छ। राजीनामा हुनु र विषय चल्नु उही भएको हुनाले हो रहेछ होइन रहेछ भन्ठान्न पनि भएन, भयो त। यस्तो भागभन्डाको सरकार बन्छ?
यतापट्टि अब तपाईँ बागमती प्रदेश सरकारको तपाईँ मन्त्री पनि हुनुभयो, मन्त्री त्यस विषयमा अलिक पछाडि आउँछु। अहिले चाहिँ कुराकानी गरौँ केन्द्रीय सरकारमा रहेर जति समय रहनुभयो अध्यक्ष केपी शर्मा ओली, उहाँले गरेका कामहरू, उहाँले पार्टी र सरकार दुवै सञ्चालन गर्न असफल हुनुभयो भन्ने निष्कर्षमा पुग्न सकिन्छ?
म तिनवटा अङ्क तपाईँलाई सुनाउन चाहन्छु।
तपाईँले यो
27,276वटा अस्थायी घर हामीले मर्मत गर्न गएछौँ एक महिनामा, नेपाल कम्युनिस्ट पार्टी एमालेका मानिसहरू र जनतालाई त्यो आपतको बेलामा छाप्रोमा बस्ने बनाएर फर्क्यौँ। त्यसपछि 13,000 स्कुलहरू स्थायी स्कुलहरू बने र 22,000 घर त्यो बेला हामीले सफा गरेछौँ, अस्थायी घर बनाएछौँ। अहिले धेरै लाख घर चाहिँ यो सरकारले 90% बनाइसक्यो। जसले घर बनाएर न्यानो घरमा बसे तिनलाई सोधिदिनु पर्यो, तपाईँलाई आज खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर। अति सबै काम भएको चाहिँ भएको काम राम्रो भन्न सञ्चार माध्यमले मिल्दैन।
होइन, मैले दिन खोजेको दृष्टान्त चाहिँ कहाँनिर भने तपाईँहरूको एमाले र माओवादी बनेर ठुलो पार्टी बन्यो, नेकपा बन्यो, त्यसमा जनता खुसी पनि थिए, मत पनि दिए, दुई तिहाई पनि दिए। तपाईँहरूलाई चाहिँ सुखी नेपाली समृद्ध नेपालको नारा सम्पन्न गर्नु भनेर जनताले विश्वास गरे। तर तपाईँहरूले 3.5 वर्ष पछाडि नै त्यो रहेन। फेरि तपाईँहरूको एमाले पार्टी थियो, एमाले पार्टी पनि तपाईँकै पार्टीको अध्यक्ष अहिले केपी शर्मा ओली हुँदै विभाजित भयो। यतापट्टि तपाईँहरूको सरकार पनि 3.5 वर्षमै छिन्न भिन्न भयो। आज प्रदेश सरकारमा तपाईँहरू एकपछि अर्को गर्दै गर्ल्याङ गुरुङ ढल्दै हुनुहुन्छ। अनि तपाईँ के आधारले चाहिँ केपी शर्मा ओली राजनेता, के आधारले चाहिँ केपी शर्मा ओली सफल प्रधानमन्त्री, यो दृष्टान्त तपाईँलाई त्यति पच्ने त हुँदैन होला, तर अलिक गम्भीर त हो नि।
मलाई नि पच्छ, जनतालाई नि पच्छ। प्रश्न गर्ने पत्रकारलाई नजच्ने कुरै भएन, प्रश्नै गर्नु पर्यो। तपाईँको कामै प्रश्न गर्ने हो, नत्र कसरी पत्रकार। त्यसैले गर्दा म यति नै बताउन चाहन्छु कि हामीले संयुक्त घोषणापत्रमा निर्वाचनमा गयौँ। म नि त्यही निर्वाचित भएको मानिस त हो, होइन? पार्टी अब नेपाल कम्युनिस्ट पार्टीभन्दा पछाडिको पुच्छ रहँदैनन् भन्नेमै थिएँ म। एकीकरणलाई टुङ्गोमा पुर्याउन सकिएन, यो दुःखद पक्ष हो, म सुखद पक्ष भनिरहेको छैन। समाजवाद उन्मुख शासन प्रणालीको संविधान हामीले बनाउन सक्यौँ। संयुक्त जनआन्दोलनको प्रभाव र अब सशस्त्र युद्धको पनि प्रभाव, धेरैवटा जनआन्दोलन सशस्त्र क्रान्तिको नि प्रभाव हो नि त। 7 सालको क्रान्ति, 46 सालको क्रान्ति र 63को क्रान्ति पछाडि समाजवाद उन्मुख शासन व्यवस्थाको प्रणाली संविधानमा हामीले लेख्यौँ। त्यही कार्यान्वयनको क्रममा हामीहरू गइरहेका छौँ।
होइन, लेख्न पो लेख्नुभयो त, लेख्नको लागि मात्रै लेख्नु भएको छ तपाईँहरूले,
तब होइन, कार्यान्वयनको क्रममा छौँ। म तपाईँलाई बताउनु, तपाईँले मलाई प्रश्न गरिसकेपछि उत्तर पनि त सुन्नु पर्यो।
होइन?
उत्तर सुन्ने पत्रकार हो नि त तपाईँ।
प्लिज प्लिज प्लिज,
त्यसैले मैले के भन्न खोजेँ भने हामीले वाम घोषणापत्रमा जे लेख्यौँ नि त्यो कार्य हामीले के के गरेनौँ। तपाईँ र मैले यहाँ बस पैरवी फेरि अर्को चरणमा नि गर्नुपर्ने, के के गरेनौँ। म गऱ्यौँ यो यो भन्छु, तपाईँ के के गरेनौँ भन्नुहोस्, जनसमुदायले सुन्नुहुन्छ। म एउटै सोध्न चाहन्छु, 5000 प्रति महिना ज्येष्ठ नागरिकलाई भत्ता पुऱ्याउँछौँ भनेको थियो, 4000 पुगेको छैन।
ठिक छ, के के गर्नुभयो त्यो भन्नुहोस्।
4 वर्षमा, चौथो वर्षमा 4000 पुग्यो कि पुगेन?
5000 त पुर्याउन सक्नु भएन।
पाँचौँ वर्ष आउनै बाँकी छ नि, पाँचौँ वर्ष आउनु पर्दैन। आउँदा साउन 1 गते कुर्नु न। एमाले ल्याउँदाखेरि पाँचौँ वर्षमा 5000 हुन्छ कि हुँदैन?
अनि एमालेको सरकार कसरी रहन्छ?
त्यो त 9 महिनै नभई जन्म खोज्नु मिल्छ। तपाईँलाई सोधे होइन, तपाईँलाई सोधे 7 महिनामा पनि जन्मिया कोही बाँचेका छन् भन्छन्, त्यो अलग कुरा हो।
तपाईँहरू अहिले सरकारमा हुनुहुन्न।
पृथ्वीनारायण शाह त बाँचेछन्, अरू कोही बाँच्छन् कि बाँच्दैन थाहा छैन, होइन? त्यसो भने हाम्रा लागि म्याद थियो, चौथो वर्ष 4000 हामीले पुऱ्याएका छौँ। जनतासँगको प्रतिबद्धता हामीले पुरा गरेका छौँ। रेलको सपना, तेलको सपना, सडकको सपना, खानेपानीको सपना सूचना प्रविधिको सपना, स्वच्छ नेपाल बनाउने सपना, हरियो नेपाल र हरियो बागमती प्रदेश बनाउने सपना, डिजिटल नेपाल बनाउने सपना, डिजिटल बागमती प्रदेशको सपना, यातायात राजस्व भुक्तानी चाहिँ विद्युतीय प्रणालीबाट दिने सपना। मोबाइल झेक्नुहोस् न, मोटरसाइकलको कर तिर्नुहोस् त। म बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्री भएर आएको र मैले के भने हाम्रो घोषणापत्र पुरा गरेनौ।
अनि मैले यसमा बिचमा एउटा प्रश्न तपाईँलाई के गरेँ भने, जनताका आधारभूत आवश्यकता चाहिँ अहिले हेर्नुहोस् घाँस बाँस कपासका मात्रै छन्, आधारभूत न्यूनतम आवश्यकता छन्।
अनि मैले भनेको होइन, गाँच
सपना चाहिँ हेर्नुहोस् आकाश छुने रेलका, तेलका, पानी जहाजका, हेर्नुहोस् त आज रेलको हालत के छ, घुम्टो उडाएर राखेको छ कि छैन भन्नुहोस् त।
होइन, पानी जहाज के को लागि होइन, होइन पानी जहाज के को लागि होइन, भोजपुर जानको लागि होला नि त, चतराबाट भोजपुरतिर जाने।
होइन,
मैले तपाईँलाई भने जे होस् स्टिमर मात्रै भए पनि अर्को के भयो नि।
तपाईँहरूले रेल चलाउने बाटो निर्माण गरिसके पछाडि त्यो गर्नु भए राम्रो हुन्थ्यो होला, पानी जहाज चलाउनको लागि सम्पूर्ण तयारी भएर गर्नु भए राम्रो हुन्थ्यो होला, तर आज सबै लथालिङ्ग छ नि त अवस्था।
अब होइन तेल होइन, म तपाईँलाई सुन्नु, अमलेखगञ्जको पोखरीमा, अमलेखगञ्जको पोखरीमा तेलले भरिया छ कि छैन? के ट्रकले ट्र्याक्टरले तानेर ल्याउनु पर्ने मात्रै नेपाल चाहिया हो? मैले तपाईँसँग सोधेँ, अमलेखगञ्जका पोखरी भरिया छ कि छैन? अनि विज्ञान प्रविधिमा यत्रो प्रगति छ कि छैन? शिक्षा क्षेत्रमा यत्रो प्रगति छ कि छैन? र यो त 3 वर्षको बिचको, 4 वर्षको बिचको, 20औं वर्ष अगाडिको नै होला, जोडिँदै आउँछ। विकास भने चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था त हुन्छ।
तर राष्ट्रियताको विषयमा प्रधानमन्त्री हुँदाखेरि केपी शर्मा ओलीको अडानलाई सम्मान गरेकै हो, सबैले सम्मान गरेको, हामी पनि सम्मान गर्छौँ। तर आधारभूत आवश्यकता जनताका पुरा गर्न छोडेर आकाश छुने कुरा गरेर एउटा चाहिँ मान्छेलाई भ्रम सिर्जना गर्नुभयो भन्ने त आरोप अहिले पनि लाग्छ नि।
विदेशी हेलिकप्टर सिमाना वारपार गर्दा चु नबोल्ने सरकारलाई केही भनिदिनु पर्यो। तपाईँले चु त बोल्देऊ, त्यो त भन्नु पर्यो। जयसिंह धामी को तुइन काटिरहेको बखत तुइन काटियो नि भन्न नसक्ने यस्तो सरकार पो छ त।
हामीले प्रश्न गरे अलि अप्ठ्यारो भएको छ क्या यो विषयमा।
र तपाईँले गर्नुभएको प्रश्न अर्को कुरा,
यो तुइन विषयमा चाहिँ किन अप्ठ्यारो भएको भने तपाईँले तुइनको युग सक्यो भन्नुहुन्थ्यो, त्यसले गर्दा प्रश्न गर्न अलि अप्ठ्यारो भइरहेछ आज।
अर्को चीनतर्फ उत्तरतर्फ पनि समुद्रसम्म जान पाउने पारवहन सुविधाको नेपाल कहिले बन्यो? राजनेता केपी शर्मा ओलीको पालामा होइन। अनि जब हाम्रो संविधान हामीले बनायौँ, तपाईँले प्रतिनिधि मलाई बनाएर पठाउनु भयो, हामी सबैले हस्ताक्षर गरेर आयौँ, यो संविधान नाकाबन्दी हो पनि भन्न नसक्ने हाम्रा विपक्षी दलहरू त्यो सरकार त्यो गठबन्धन किन चाहेका होला पर्दाभित्र र बाहिरका मान्छेहरूले भन्ने सरकार विस्थापन खोजे होइन।
यो विषयभन्दा अलिकति तपाईँहरूको सरकार हुँदाखेरि अलिक बढी आलोचना मैले सोध्छु, ती पनि म विषय आउँछु, तपाईँको प्रदेशमा गरेको कार्यको पनि म विवरणमा आउँछु।
र तपाईँले विकासको सोध्नुभयो है, त्योभन्दा अगाडि केन्द्रको कुरामा जाउँ सकौँ, पहिला केन्द्रको कुरा सकौँ।
त म अलिक एउटा प्रश्न गरेँ,
जस्तै तपाईँले भन्नुभयो हामीले गरेका कामका बारेमा जनतामा के लगिदिनु पर्यो भने घर बनाएको सत्य हो कि होइन?
मैले एउटा प्रश्न गर्छु केन्द्रको बारेमा।
रौतहटमा हुरी चलेको बखत 800वटा घर 6 महिनाभित्र बनायो हो कि होइन? त्यो घरवालाहरूलाई सोधिदिनु।
ती राम्रा कामको त जनताले सराहना गर्छन्, सम्मान गर्छन्, तपाईँहरूप्रति उच्च भाव राख्छन्, त्यसको त जनता हामीले भन्नै पर्दैन, जनतालाई थाहा छ सबै कुरा।
स्कुलहरू सौन्दर्यीकरण, सडकको सौन्दर्यीकरणसम्मको उपत्यका र उपत्यका बाहिर पनि तपाईँ कुन ठाउँमा निर्माण कार्य जारी छैन? विकास त आजको भोलि फुमन्तर हुने कुरा हो र।
यतापट्टि नै मैले तपाईँलाई भ्रष्टाचारको कुरा गर्न खोज्दै थिएँ कि तपाईँहरूको केन्द्रीय सरकार रहँदाखेरि धेरै भ्रष्टाचारका काण्डहरू भए क्या, ती काण्डहरूमा
काण्ड सुनाइदिनु न।
ओम्नी काण्ड, व्हाइट बडी काण्ड, यतापट्टि चाहिँ 33 किलो सुनको विषय, यतापट्टि चाहिँ गोकर्ण रिसोर्टको विषय, यी विषय त तपाईँहरूले छानबिन गरेर टुङ्गोमा पुर्याउनु भयो त
छानबिन भएर टुङ्गोमा पुग्छन्, दोषी कारवाहीमा पर्छन्।
भन्ने मात्रै, औँला ठडेर भन्ने मात्रै हो, न तपाईँहरू आज सत्तामा हुनुहुन्छ।
होइन होइन, दोषी रहेछन् भने कारवाहीमा पर्छन्, कालो खाएका छन् भने बिष्ट। हामी प्रणालीको पक्षमा छौँ।
अलि अप्ठ्यारो चाहिँ यसरी भएको हो, त्यो छानबिन प्रक्रिया टुङ्गोमा पुर्याउँदाखेरि तपाईँहरू पनि बाँकी रहनुहुन्न।
होइन, छानबिन गर्ने संस्थालाई, छानबिन गर्ने होइन, छानबिन गर्ने संस्थालाई कडा गर भन्नुहोस् न।
त्यो विषय
छानबिन गर्ने संस्थाले कडा गरून्, किन दिएनौ?
कडा गर्न तपाईँहरू दिनुहुन्न, दबाबमा राख्नुहुन्छ, प्रभावमा राख्नुहुन्छ,
तपाईँ अहिले नै भन्नुहोस्, जग्गा प्रकरणले आज यो हलचल पैदा भएको होइन? बालुवाटार जग्गा प्रकरण यो हलचल पैदा भएको होइन? कारवाही हुनुहुन्न भनेर किन पुग्दैन?
खै त टुङ्गोमा पुर्याउनु भयो तपाईँहरूले?
तपाईँले भनेका ती सबै प्रश्नहरू चाहिँ अदालती हिसाबले नै, विधिको हिसाबले टुङ्गिन्छन्, दोषी रहेछन्, दोषी करार हुने कारवाही पर्छ। तर काँक्रो कुहिएको छ भनेर चोरी होइन, म सोध्न चाहन्छु, चुइयो होइन, म तपाईँलाई सोध्न चाहन्छु,
होइन, यहाँ 70 करोडको काण्ड नै बाहिर आयो, स्वास्थ्य सामग्रीमा घोटाला भएको कुरा नै आयो, तर कुनै पनि टुङ्गोमा निष्कर्षमा पुगेन क्या तपाईँहरूको सरकार हुँदाखेरि यो विषय।
म तपाईँलाई के भन्न चाहन्छु भने काँक्रो कुहियो भनेर औँलो देखाउँदैमा काँक्रो कुहिँदैन। यदि आन्तरिक रूपले नै कुहिएको रहेछ काँक्रो भने तपाईँले जोगाएर जोगिँदैन। हामी विधिको शासनको पक्षमा छौँ, विधिको शासनबाट अगाडि बढ्ने प्रणाली हामीलाई चाहिएको छ।
पूर्ण लोकतान्त्रिक प्रणालीका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्घर्ष हो। जनताको बहुदलीय जनवादी जुन आदर्शबाट, जुन सिद्धान्तबाट, जुन दर्शनबाट अबको मुलुक चल्छ त्यो निर्वाचनको विधिबाट।
होइन, विधिको शासन, संविधान सम्बद्ध, लोकतन्त्र सम्बद्ध भन्ने त तपाईँहरूको नारा मात्रै न हो नि,
नारा होइन, कार्य हो। दोषी कारवाही परेका छैनन्?
कार्य त कहाँ लागू भएको छ र?
मैले तपाईँलाई सोधेँ, दोषी कारवाहीमा छैनन्?
होइन, दोषी कारवाहीमा
होइन, दोषी कारवाहीमा अहिले छन् कि छैनन्?
कहाँ कहाँ परे, को को परे भन्नुहोस् न त।
तपाईँ तथ्याङ्क तपाईँले भन्नु पर्यो नि। म धेरै उच्च म सोध्न चाहन्छु, धेरै धेरै उच्च पदस्थहरू विभिन्न कार्यकालका जेलमा परे कि परेनन्?
तपाईँले जानकारी गर्नुहोस् न, को कोलाई कति तपाईँहरूले कारवाहीको भागीदारी बनाउनु भयो, कतिलाई कारवाही गर्नुभएको भन्नुहोस् त।
धेरै आइजिपीहरू जेलमा परे कि परेनन्? कारवाहीमा परे कि परेनन्? उच्च पदस्थहरू परे कि परेनन्?
होइन, तपाईँहरू ठुला माछालाई ठुला माछा खोइ त समातेको तपाईँहरूले
तपाईँले सानो माछा र ठुलो माछाको कुरा नगर्नुहोस्। माछा होइन, ठुला माछाहरू नै जेलमा छन्। तपाईँले नेपालको इतिहासमा धेरै आइजिपीहरू जेल गएको सुन्नुभयो नि? कारवाही परेको थाहा पाउनुभयो नि? थाहा पाउनु भएन?
धेरै भनेको कतिजना र
धेरै। तपाईँले अर्को छलफलमा मलाई बोलाउनु होला।
भन्नुहोस् न, कतिजना पार्नु हो धेरै भनेको?
कतिवटा होइन, कसको पाला छोडिदिनुहोस् न, प्रणालीको कुरा। धेरै गृहमन्त्रीहरू कारवाही परेको परेनन्? तपाईँलाई चाहिएको क्रान्ति भने के? मन परेका केही मान्छेलाई
होइन, मैले भनेको ठुला काण्डहरूमा, यी ठुला काण्डमा तपाईँहरूले कुनैलाई पनि तार्किक निष्कर्षमा पुर्याउन सक्नु भएन।
म व्यक्ति म आज व्यक्तिको कुरा म आज के बताउन चाहन्छु भने 46 पछाडि धेरैवटा गृहमन्त्रीहरू कारवाहीमा परे कि परेनन्, आइजिपीहरू परे कि परेनन्, उच्च पदस्थहरू परे कि परेनन्?
यो प्रश्न हो क्या महत्त्वपूर्ण प्रश्न तपाईँलाई।
तपाईँलाई चाहिएको प्रणालीको सुधार कि व्यक्तिको?
होइन, प्रणालीको सुधार हो।
प्रणालीको सुधारमा नेपालको प्रजातान्त्रिक आन्दोलन पछाडि 46 सालको क्रान्ति पछाडि धेरै मानिसहरू दोषीहरू कारबाहीको दिशामा पनि गएका छन्। पूर्ण छैन हो। हामी सुशासनको नेपाल चाहन्छौँ।
होइन, तपाईँले भनेको कुरा मैले एउटा डिफेन्स के गर्न खोजेँ भने तपाईँले भन्दै हुनुहुन्थ्यो,
हामी सुशासनको धेरैजना आइजी होइन, मलाई नाम लिन नभन्नुहोस्, धेरै आइजिपीहरू कारबाही परे कि परेनन्, गृहमन्त्रीहरू परे कि परेनन्, मन्त्रीहरू परे कि परेनन्? अनि मैले खरदार मुखियाको मात्रै कुरा गरिनँ, म नि बैदार भएको मान्छे हो कि।
होइन, यो मैले दिएका 5-7 वटा चाहिँ ठुला काण्डहरूमा क्या बाहिर हुँदा तपाईँहरू कारवाही गर्नुहोस्, कारवाही गरेर देखाउनुहोस् भनेर तपाईँहरूले चाहिँ ठुला ठुला आवाज निकाल्नुहुन्छ।
सुन, म आफै पनि बैदार भएको मान्छे हो। सुन, म आफै पनि
सत्तामा हुँदा तपाईँहरू गर्न सक्नुहुन्न, यही त तपाईँहरूको कमजोरी छ।
होइन, म आफै पनि बैदार लोकसेवा पास गरे मान्छे हो, सेक्सन अफिसर लोकसेवा पास गरे मान्छे हो। मैले पदका आधारमा सानो ठुलो भन्दिनँ। म दोषी छ कारबाही, निर्दोष छ कारबाही हुँदैन। कारबाही मात्रै खोजेर नि मिल्छ, तर दोषी एकजना पनि उम्किनुहुन्न, निर्दोष कारबाहीमा पर्नुहुन्न। यो सुशासनका लागि आवश्यकता हो।
दोषीलाई कारवाही गर्नुपर्छ, निर्दोषलाई।
त्यसका लागि पर्याप्त कानुन छन्।
तर आज
त्यसको प्रयोग न्यायपूर्ण ढङ्गले हुनुपर्छ।
दोषीलाई जेलभित्र होइन जेलबाट निकाल्न पो षड्यन्त्रहरू हुन्छ नि त, त्यहाँ तानाबाना हुन्छ नि त, राजनीतिक एजेन्डा त्यहाँ पो मिल्छ नि।
त्यो चाहिँ कुन कुन दलले, कुन कुन व्यक्तिले, कुन कुन प्रधानमन्त्रीले गरे भन्ने कुरा तपाईँहरूले खोजी बाँसुरी गर्नु पर्यो, प्रेसमा लानु पर्यो, जनताको बिचमा लिएर जानु पर्यो। र त्यसपछि ती दलहरू निर्वाचनमा जान्छन्, निर्वाचनमा भोट हाल्दैन जनताले भने नवराजले माला पाएनन्, घर बसिहाल्छन्। होइन, जनताले चाहिँ चिनी चिनी असल मान्छेलाई निर्वाचित हुने प्रणाली मुलुकमा जान्छ। बरु एउटा कुरामा आज बहस गर्नुपर्छ, अहिलेको निर्वाचन प्रणाली महँगो भएको छ। साँच्चै जनताको वास्तविक प्रतिनिधिहरूले निर्वाचन जित्ने पनि निर्वाचन पछि स्वाभिमानका साथ त्यो पद अगाडि बढ्ने स्थिति बन्नुपर्छ।
यो महँगो कसले बनाएको, यो पनि भनिदिनुहोस् न तपाईँले। महँगो भयो, यो महँगो कसले बनाएको?
त्यो चाहिँ महँगो बनाउन जनताको थोरै योगदान छ।
जनताले महँगो बनाइदिएको? के योगदान छ भन्नुहोस् त?
त्यो योजना भनेको तपाईँ निर्वाचनमा सबभन्दा असल मान्छे चुनेर भोट हालिदिनु पर्यो। मैले जनतालाई दोष दिएँ होइन, जनता त जनार्दन हो नि। तर हामीले हो
जनताले असल मान्छे, योग्य मान्छे, इमान्दार मान्छेलाई चुन्न सकेनन्?
यसका लागि जनताले चुन्नुपर्छ। जनताले यो पटक छानेको मान्छे उपयुक्त रहन्छ भने अर्को पटक हराइदिइहाल्नुहुन्छ। जनताले त त्यो परीक्षण गर्न त पाउनु पर्यो नि त। त्यसो भएको हुनाले हामीले निर्वाचनको प्रणालीलाई सस्तो बनाउनु जरुरी छ, सरल बनाउनु जरुरी छ र जसले चाहिँ अनावश्यक खालको खर्च वर्च गर्छन् त्यसलाई कानुनद्वारा नियन्त्रण गर्ने पनि गर्न जरुरी छ। र जनताको एउटा यस्तो संस्कृति हुनुपर्छ कि जनताले त सुँगेर नि थाहा पाउँछ, अड्कल गरेर मात्रै चाहिँ पाइँदैन, छामेर सुँगेर अनुभूत गरेर त जनताले पत्ता लगाइहाल्छ नि। त्यसो भए एकचोटि झुकाउन सक्ला मान्छेले, अर्को पटक त कसरी झुकाउन सक्छ?
ठिक छ, अलिकति मैले तपाईँलाई प्रश्न तपाईँहरूको
त्यसैले निर्वाचन प्रणालीमा मैले के कुरा गरेँ भने समानुपातिक प्रणाली उपयुक्त होइन, तर पछाडि परेकालाई समावेशिता सहितको निर्वाचन प्रणाली चाहिन्छ।
ल्याउनु पर्ने चाहिँ हो, तर भयो के भन्दाखेरि त्यहाँनिर पैसावालाहरू, ठेकेदारहरू, आफन्तहरू नाता कृपा र आशीर्वादले टिको लगाएर ल्याइछ नि त।
समानुपातिकता पनि हो, मन परेकाहरू हो। त्यसैले हामीले समावेशितालाई सम्बोधन गर्नको लागि समानुपातिक प्रणाली ल्यायौँ। प्रत्यक्ष निर्वाचन प्रणालीको र त्यसको अनुपात मिसाउनुपर्छ।
होइन, यो प्रश्न तपाईँहरूले नेतृत्वलाई भन्नुभएको छ कि छैन त?
यहाँ एक थरी प्रचार यस्तो सुरु भएको छ, समानुपातिक मात्रै, पूर्ण समानुपातिक प्रणालीबाट। यदि त्यसो भयो भने पार्टीहरूको निरङ्कुशता बढ्ने हो कि व्यक्तिको निरङ्कुशता बढ्ने, पार्टीको नाउँमा व्यक्तिको निरङ्कुशता पनि बढ्ने हो कि? त्यसो भएको हुनाले पूर्ण समानुपातिक निर्वाचन प्रणाली मात्रै त स्वीकार हुनै सक्दैन नेपालमा। प्रत्यक्ष निर्वाचन प्रणालीलाई सरल बनाउनुपर्छ, जनमुखी बनाउनुपर्छ र कम कम खर्चिलो बनाउनुपर्छ। जनताले पनि विवेकको प्रयोग त्यही ढङ्गले गर्नुपर्छ।
होइन, गल्ती चाहिँ मैले तपाईँलाई भन्नुभयो नि, जनतालाई थोरै गल्तीको भागीदारी तपाईँले कोट्याउनु भयो, तर विशेष
मैले जनतालाई दोष दिएको छैन, विवेकको प्रयोग त गर्नै पर्यो।
अलिकति केही तपाईँले सङ्केत गर्न खोज्दै हुनु। ठिक छ, ठिक छ, ठिक छ। अब यतापट्टि मैले भन्न खोजेको के भने तपाईँहरू नजिकका ठेकेदारहरूलाई, नजिकका व्यापारीहरूलाई, धनाढ्य व्यक्तिहरूलाई टिकट दिनुहुन्छ नि त,
त्यो राजनीतिक पार्टीहरूले मम भन्नुपर्ने कुरा
जसले गर्दा उनीहरू ठुलो धनराशि खर्च गरेर भए पनि चुनाव जित्ने ध्यानमा लाग्छन्, जसले गर्दा आजको परिणाम भोगिरहेका छौँ नि।
हो। यो निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन प्रणाली नै आधार मान्नुपर्छ, तर यो प्रणालीलाई जनमुखी बनाउने, सस्तो बनाउने र कम खर्चिलो र तल्लो वर्गका मानिसहरूले पनि निर्वाचनमा सामना गर्न सक्ने, निर्वाचनमा प्रतिनिधित्व गर्न सक्ने, पार्टीभित्र पनि त्यो वातावरण बन्ने, पार्टीभित्र पनि त्यसको सङ्घर्षको आवश्यकता छ।
होइन, ईमान्दार कार्यकर्ताहरू जसको विचार र भिजन छ, उनीहरू चाहिँ पैसै नभएको कारणले गर्दाखेरि चुनाव लड्दैन म भनेर भन्ने अवस्था आएको छ नि आज।
हो, यो कुरामा हामी चुनाव लड्नेहरूलाई चाहिँ चुनाव सम्झिएपछि आँगै सिरिङ्ग हुन्छ, काँडा उम्रे जस्तो हुन्छ, कठिन छ। तपाईँले त प्रश्न गरे पुग्यो, तपाईँले त प्रश्न होइन,
तपाईँहरूसँग पैसा छैन चुनाव लड्नको लागि, तपाईँहरूले पनि केही जोड त गर्नुभएको होला नि।
तपाईँले प्रश्न गर्नु, म जहाँ उभिएर मैले तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु त्यही धरतीमा म जन्मिया, मैले छानेर जन्मिया होइन, काठमाडौँमै जन्मेको छु। काठमाडौँ अलि सुखी सजिलो पनि ठाउँ छ, जनसमुदायले पनि विवेकको फैसला गर्छ। मैले होइन भनेको आदर्श परिस्थिति चाहिँ जनसमुदायले मूल्याङ्कन गर्छ, पर्दा जिताउँछ, कहिले हराउँछ। म 64मा हारे हो नि त, 70 र 74मा जितेँ, त्यसपछि 49मा पनि म गाविस अध्यक्ष जितेँ, 54 पनि गाविस अध्यक्ष जितेँ, उपसभापति पनि जितेँ।
त्यति बेला चाहिँ अलिकति चुनावको लागि तपाईँले तयारी गर्न भ्याउनु भएको रहेछ, पछाडि तपाईँले राम्रै तयारी गर्नुभयो जसले गर्दा जित्नुभयो भन्न सकिन्छ।
र त्यति मात्र होइन, तपाईँले चक्रव्यूहमा मलाई प्रश्न होइन, मैले चक्रव्यूहमा तपाईँले मलाई प्रश्न गरिरहनु भएको छ। 48 सालको कर्मचारी आन्दोलनमा अफिसर भएर आन्दोलनमा सामेल भएको हुनाले सम्माननीय, म सम्मान गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाले मलाई चाहिँ सेक्सन अफिसरबाट, शाखा अधिकारीबाट निष्कासन गर्नुभयो, म त अवकाश प्राप्त भएँ। त्यो चक्रव्यूहमा पुग्नु पर्यो। तपाईँ चक्रव्यूहकै प्रश्न गर्नुभयो। केपी शर्मा ओलीले उठाएको मुद्दा जनताको बहुदलीय जनवादभित्र पार्टीको लोकतान्त्रिकको पक्षमा मैले काठमाडौँको जिल्ला कमिटीको सचिव, निर्वाचित सचिवले यो मुद्दामा उठाएको कारणले गर्दा करिब करिब काठमाडौँबाट जाने प्रतिनिधिहरू चाहिँ 80-90% चाहिँ केपी ओलीको पक्षमा उभिएको हुनाले जनकपुरको अधिवेशन राष्ट्रिय महाधिवेशनबाट फर्केकै केही दिनमा म निर्वाचित जिल्ला कमिटीको सचिव निष्कासित भएँ, अवकाश प्राप्त गरेँ। फेरि निर्वाचनद्वारा जिल्ला अधिवेशन काठमाडौँले मलाई जिल्ला कमिटीको सचिवमा फेरि पुनर्स्थापित गर्यो। चक्रव्यूह त कति भोग्नु परेको छ, कति त्यो जतिखेर माधव कुमार नेपाल चाहिँ महासचिव हुनुहुन्थ्यो।
होइन, पछिल्लो समय तपाईँलाई मैले एउटा प्रश्न, ठिक छ तपाईँले धेरै भोग्नु भएको छ, मैले एउटा
त्यसैले मैले तपाईँलाई सुनाउनु खोजेँ, निर्वाचन प्रणाली हाम्रो पार्टीभित्र एमालेभित्र हामी जनआधारित निर्वाचन प्रणाली भएको हुनाले म अपदस्थ भएको जिल्ला कमिटीको सचिव फेरि निर्वाचित भएँ। जिल्ला म आफू जागिरबाट मैले निष्कासित हुनु पर्यो। सम्माननीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा यी भोगाई त कति छन् कति, र जनताले लाई तपाईँले सोधिदिनुहोस्, म त यही जमिनमा उभिया मान्छे हो, तपाईँहरूले सोधिदिनुहोस्। जनताले माया पाउने गरी सेवा गर्नु हाम्रो काम हो। कहिलेकाहीँ नाराज भयो भने अर्को पटकलाई पनि तयारी गर्नुपर्छ।
अब अलिकति प्रश्न, हामीसँग समय अलिक कम छ। जसरी तपाईँहरूले विधान महाधिवेशन गर्नुभयो नि, त्यहाँ एउटा जनमतको चाहिँ धेरै ठुलो भनौँ न, कार्यकर्ताको चाहिँ धेरै ठुलो भव्यता थियो, भव्य गर्नुभयो, तर विचारको चाहिँ भव्यता भएन भन्छन् नि।
विचारको भव्यता नभई जनमतको भव्यता हुँदैन। तपाईँको ओठ हाँस्नको लागि मस्तिष्क हाँस्नुपर्छ पर्ने, तपाईँ मस्तिष्कको कमान्ड पछि यसो ओठ हाँस्ने होइन। तपाईँले भव्य देख्नुभयो, तपाईँले भव्य देख्दा त हाम्रो त मनबाट आएको भव्यता हो नि। तपाईँले देखे सत्य हो है, तपाईँले देखे सत्य हो होइन, तपाईँले सोधे सत्य हो।
त्यो चाहिँ अब धेरै प्रश्न धेरै आउने यो प्रश्न चाहिँ, तर
के सत्य हो भने होइन, विचारको बहस पनि भयो र भव्यता पनि भयो, यो दुइटै कुरा सँगसँगै गएको छ।
विचारको बहस नभएको सत्य हो।
र नेपाल कम्युनिस्ट पार्टी एमाले हामीले कम्युनिस्ट पार्टीभित्र जुन खालको पूर्ण लोकतान्त्रिकरण जनवादीकरणको प्रणाली हामीले जे अभ्यास गरेका छौँ, अरू कुनै पार्टीले गरेको तपाईँलाई थाहा छ? हामीले कतिपटक महाधिवेशन गऱ्यौँ, अनि अरू पार्टीले महाधिवेशन कसरी गरे र कतिपटक गरे? नेतृत्व छानिने प्रणाली हाम्रो वैज्ञानिक छ कि अरूको वैज्ञानिक छ, त्यति दाँत दिनु होला। र मैले आज तपाईँलाई अर्को एउटा नि कुरा गर्नु छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि भन्नुभएको छ, हामीले वर्ल्ड रेकर्ड कायम गरेका धेरै छन्। मैले आज तपाईँलाई भन्नै पर्छ, मैले आज तपाईँलाई भन्नै पर्छ, खुसीको सूचकाङ्कमा दक्षिण एसियामा नेपालको स्थान राम्रै देखा पर्यो।
के केमा गर्नुभयो वर्ल्ड रेकर्ड तपाईँहरूले भन्नुहोस् त, 1 2 3 गर्दै।
त्यो हामीले गरेको मूल्याङ्कन होइन।
अनि वर्ल्ड रेकर्डमा रह्यो त्यो,
सुशासनकै हिसाबले शान्तिकै सन्दर्भमा धेरै विषयहरू छन्। मैले त्यो कुरा उहाँले नै जवाब दिनुहुन्छ धेरै कुरा, र म पनि के दिन चाहन्छु भने एउटा कुरा सुनाउन चाहन्छु। जहाँ हामी उभिएर तपाईँले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ, यो कागेश्वरीको टुप्पामा बागमती प्रदेशको पनि लगानीसहित जनताका घर दैलोमा गएर सङ्कलन गरेको कबाड सङ्कलन गरेर विश्वको ठुलो काग 1940.95 किलोको बन्यो। त्यो एउटा चिहानमा हामीले गागलको चिहानमा हामीले बनायौँ। बनाउनुभन्दा अगाडि मान्छे गिल्ला गरे गरे हाँसे हाँसे थिए। आज तपाईँले प्रश्न गर्दा नि मलाई हाँस्नु होला, तर के वर्ल्ड रेकर्ड भने चाहिँ त पहिला भएको कायम गर्ने त होइन नि हो। जहाँसम्म यो चाहिँ मान्य डोरमणि पौडेल मुख्यमन्त्री हुँदा हामीले 104 वर्ष अगाडि बनेको रहेछ चुरियामाई सुरुङ। त्यो चुरियामाई सुरुङ भर्खरै हामीले पुनर्निर्माण सुरु गऱ्यौँ 104 वर्ष अगाडि, र 2020 सालसम्म चल्तीमा रहेको सुरुङ चाहिँ बन्द थियो। खुला गर्नु चाहिँ रेकर्ड कायम गर्नु हो कि होइन?
ठिक छ।
केपी शर्मा ओलीको सन्दर्भमा राजनेता केपी शर्मा ओलीले धेरै प्रश्नहरू
यसले मैले महत्त्व राख्ला, यसले महत्त्व राख्ला, तर त्योभन्दा जनताका आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, यातायात, रोजगार लगायत यावत कुरामा रेकर्ड राख्नुहोस् न। खोइ ती कहाँ छन् आज? यसले नि महत्त्व त राख्ला।
मैले अहिले तपाईँलाई भनिसकेँ,
ती हुन् नि आवश्यकता भनेको त
हिजोका सरकारहरू र आजको सरकारको बिच 3 वर्षको प्रगतिको, योभन्दा अगाडिका ल आधुनिक नेपाल बनेपछि यो 3 वर्ष दाँजौँ, प्रत्येक महिनामा कति किलोमिटर पिच भयो, प्रत्येक महिनामा कति धारा जोडियो, अहिले विद्युत चाहिँ बढी भएर पोख्नुपर्ने बेला आएको हो कि मैले तपाईँलाई सोधेँ, पोख्नुपर्ने बेला आएको हो कि होइन?
तपाईँहरूको सरकार आएको कारणले हो,
सरकार भने त निरन्तरता हो।
होइन?
म अहिले नै भने सुन्नु न, तर त्यसका लागि सही निर्णय गर्नुपर्ने रहेछ कि रहेनछ त?
तपाईँहरूको सरकार आएको कारणले गर्दा विद्युत बढी भएर पोख्नुपर्ने अवस्था आएको हो। प्रश्न सिधा,
यदि सही निर्णय भएको थिएन भने होइन, म यहीँ भन्न चाहन्छु, उत्पादन हो, उत्पादन बढी हो, उत्पादन बढी भएपछि हिजो नेपालमा 10 वर्ष आउँदो 10 वर्ष पनि अन्धकारमय हुन्छ कि भन्ने कल्पना गर्ने नै थियौँ हामी धेरै।
पोख्नुपर्ने अवस्था किन आयो? तपाईँहरू त जहाँ बेच्नुपर्ने अवस्था पुग्नुपर्ने पोख्नुपर्ने अवस्था तपाईँहरूको
जब योजनाबद्ध कामको थालनी भयो, यसमा व्यक्तिहरूको पनि प्रभाव हुन्छ। प्रधानमन्त्रीले चाँजो पाँचो नगरेको, अनि भारत सरकार र नेपाल सरकार बाँकी सरकारसँग चाँजो पाँचो नमिलेको, त्यहाँ राखिएका प्रशासकहरू पनि योग्य नआइपुगेको भए त हामी अँध्यारोको अँध्यारोमा हुन्थ्यौँ। त्यसो भए सरकारको
एउटा समानता नि। मैले तपाईँलाई यो बिचमा एउटा प्रश्न गरेँ,
प्रणालीमा सुधार ल्याउनु पर्थ्यो, व्यक्ति पनि उपयुक्तहरू छान्नु पर्थ्यो।
ठिक छ,
प्रधानमन्त्रीको यो प्लानमा योजनामा बाँकी सम्पूर्ण चल्यो, राम्रो भयो, चलेन भने राम्रो भएन।
एउटा समानता चाहिँ प्रत्येक पार्टीहरूमा नेताहरूमा के देखियो तपाईँहरूमा भने अरू असमानता भए पनि एउटा समानता अलि रोचक किसिमको चाहिँ के देखियो भने पार्टीको नेतालाई देवत्वकरण गर्ने समानता चाहिँ देखियो।
सुनौ न, तपाईँ नेता मान्ने उसको नीति नमान्ने, त्यस्तो अराजकताको लोकतन्त्र हुन्छ
सहीलाई सही, गलतलाई गलत भनेर तपाईँहरूले प्रश्न गर्ने सक्ने हैसियत चाहिँ हुनुपर्छ पर्दैन?
हो? तपाईँको यो प्रश्नमा चाहिँ पार्टीमा बस्नेहरूले नीति बनाउने बेलामा जनवादी ढङ्गले छलफल हुन्छ, जब निर्णित कुरा हुन्छ कार्यान्वयनमा केन्द्रित हुन्छ। हामीलाई चाहिएको त अराजकता हो। अराजकता हो भने अराजकताबाट चाहिँ मुलुक विश्व बन्दैन हो। तपाईँले भन्नुभएको प्रश्न, हाम्रो पार्टी त पूर्ण लोकतान्त्रिक पार्टी छ। म यति बताउन चाहन्छु, हामी नीतिमा छलफल काफी गर्छौँ, बहुमत अल्पमतमा पनि जान्छौँ। जब निर्णय हुन्छ र हामी एक मतले कार्यान्वयन नगर्ने अवस्था हिजो थियो, अब त्यो रहेन। एउटा हामीलाई अराजकता पनि चाहियो होला। दोस्रो कुरा, अर्को कुरा चाहिँ नेतृत्व जस्तो हुनु पर्यो नि त।
पार्टीभित्र कमान्ड पनि नगर्ने नेता हुनको लागि कार्यान्वयन गर्न नसक्ने नेता हुन्छ त? यतिखेर सैद्धान्तिक रूपले केपी शर्मा ओलीभन्दा अगाडि मदन कुमार भण्डारीले यो मुलुकलाई नै बहुदलीय प्रतिस्पर्धासहितको कम्युनिस्ट पार्टीको प्रणालीमा यो फेरबदल ल्याउन सकिन्छ भनेर त आँट गर्नुभयो। सन् 1990मा 89मा विश्वका धेरै कम्युनिस्ट पार्टीहरू त धाराशायी भएका थिए। हामी त्यो सिद्धान्तको प्रकाशमा राजनेता केपी शर्मा ओलीको दृढ इच्छा शक्तिसहित समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्दैछौँ। त्यो सुखी हुँदा खुसी अनिवार्य हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता, बागमती प्रदेशका पूर्व मन्त्री रामेश्वर फुयाल। कार्यक्रमको समय सकिएको छ। नमस्ते।